नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दलका नेता, नेपाल सरकारका पूर्व मन्त्रीसँग कुराकानी गर्नेछु। विशेष गरेर पछिल्लो समय प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र लगायत सत्तापक्षकै दलका नेताहरूले अख्तियारको विषयमा, अख्तियार प्रमुखको विषयमा महाअभियोगसम्मको कुरा उठेको अवस्था छ। वाइट बडी प्रकरणमा विशेष गरेर विशेष अदालतले प्रश्न उठाइसकेपछि यो विषय निकै तातेको अवस्था छ। संसदमा यो विषय मात्रै छैन, निजामती विधेयकभित्रको कुलिङ अफ पिरियड 2 वर्षको अवधि जुन विषय छ, यो विषयमा छानबिन समिति बनेको छ। छानबिन समितिले छानबिन गरिराखेको छ। केही व्यक्तिहरूसँग, कर्मचारीहरूसँग बयान पनि लिइसकेको अवस्था छ भने राष्ट्रिय सभामा विशेष गरेर एमाले 2 वर्षे कुलिङ पिरियड राख्न हुँदैन भनेर संशोधन प्रस्ताव दर्ता गरेको छ। त्यसमाथि माओवादी केन्द्रले पनि संशोधन प्रस्ताव दर्ता गरेको छ र यो विधान समितिमा पुगेको अवस्था छ। र विशेष गरेर निजामती विधेयकमा प्रमुख प्रतिपक्षी दलका नेताले प्रधानमन्त्रीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर बोल्दै गर्दा प्रमुख प्रतिपक्षी दलका नेतामाथि नेकपा एमालेका सचिवले काउन्टर अट्याक गरेका छन्। उनले भनेका छन् कि प्रधानमन्त्रीलाई होइन, कारवाही गर्ने हो भने विपक्षी दलको नेतालाई कारवाही गर्नुपर्छ, किनकि जुन समिति छ राज्य व्यवस्था समिति, त्यसको सम्मानित पदमा प्रमुख प्रतिपक्षी दलको नेता भएको कारणले, उहाँले पनि पास गरेको कारणले उहाँलाई कारवाही हुनुपर्छ भनेर उहाँले चाहिँ फेसबुक स्ट्याटसमा बकाइदाले लेख्नु भएको छ र 3वटा प्रश्न राखेर त्यसको एन्सर माग्नु भएको छ। अर्को कुरा, माओवादी केन्द्रले दुई बुँदे सरकारसँग भन्दा पनि एमालेसँग गरेको सहमति र भिजिट भिसा प्रकरण कहाँ गयो, विषय धेरै आइसके संसदमा, यो के भइराखेको छ? अर्कोतर्फ पार्टीको आन्तरिक जीवनमा नेतृत्व र उपमहासचिव बीच निकै टकरावको अवस्था छ माओवादी केन्द्रमा। यसमा माओवादी भित्रैकै नेता कार्यकर्ताले विभिन्न खालका टीका टिप्पणी गरेका छन्। के माओवादी केन्द्र विभाजनतर्फ उन्मुख हो त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका सांसद नेता हितबहादुर तामाङ। स्वागत छ मन्त्रीजी, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर, आरामै छु।
पहिलो प्रश्न, प्रमुख प्रतिपक्षी दल, तपाईहरूको उपस्थिति प्रमुख प्रतिपक्षी दलको हो कि तपाईहरूको खबरदारी गर्ने जिम्मेवारी हो कि तपाईहरूले रचनात्मक सहयोग गर्ने जिम्मेवारी हो कि तपाईहरूले संसदमा के गरिराख्नु भएको छ?
प्रमुख प्रतिपक्षी दल, तपाईँले जुन प्रश्न उठाउनुभयो त्यो सबै हो। सबै हो भन्नुको मतलब के हो भने यो प्रमुख प्रतिपक्षी दलको मुख्य भूमिका खबरदारी गर्ने हो, तर त्यसको नाममा चाहिँ खबरदारीको नाममा यो निरपेक्ष हिसाबले र परम्परागत रूपले जसरी चाहिँ अब सरकारको विरोध मात्रै गर्ने भन्ने चाहिँ अर्थमा बुझ्ने प्रचलन छ, त्यसलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ भन्ने पनि चाहिँ अब हाम्रो चाहिँ मान्यताको विकास भएको छ। त्यो भनेको के हो भने जो राज्यले चाहिँ अब मुलुक र जनताको हित विपरीतका चाहिँ कुनै पनि कामहरू गर्छन् त्यो बेलामा हामीले खबरदारी गर्ने पनि हो। त्यो प्रमुख प्रतिपक्षी दलको हैसियतले खबरदारी गर्ने र त्यसमा साथ दिने त अब अरू पनि चाहिँ आफ्नो आफ्नो विचार र एजेन्डामा आधारित भएर गरिहाल्छन्। त्यसको साथसाथै फेरि हामी कुनै न कुनै हिसाबले यो मुलुकको चाहिँ एउटा जिम्मेवार पार्टी पनि भएको नाताले, शक्ति पनि भएको नाताले, अथवा व्यवस्थाको सवालमा, संविधानको सवालमा र चाहिँ अहिले परिवर्तित एजेन्डाहरूको सवालमा फेरि हामी यो मुलुकको संस्थापन पक्ष पनि भएको नाताले हामीले कयौँ कुराहरूमा फेरि रचनात्मक ढङ्गले पनि सहयोग गर्नुपर्ने हुन्छ र यिनै कुरामा आधारित भएर हाम्रो गतिविधिहरू अगाडि बढिरहेका छन्।
तर तपाईँले यो बढिराखेका छन् अगाडि रचनात्मक रूपमा यी गतिविधि भएर जिम्मेवारीका साथ अगाडि बढिराखेका छन् भन्दाखेरि प्रमुख प्रतिपक्षी दल छ र व्यथिति आयो, सरकारले व्यथिति गर्यो, कुशासन ल्यायो, सुशासन भन्ने नामै छैन, प्रचण्डको पालामा ल्याएका विषयहरू अहिलेसम्म उठाइएको छैन। तपाईँहरूले जुन धार्यात लगाइराख्नु भएको छ र तपाईँहरूले खबरदारी गर्नुभएको भन्नुहुन्छ त्यो भाषामा, तर दबाब खोइ, परिवर्तन खै त? यदि तपाईँहरूले दबाब दिएको, खबरदारी गरेको भए त केही न केही चेन्जेस त आउनुपर्ने हो नि।
अब यस्तो हो, यो चाहिँ के भने कतिपय सन्दर्भमा यो संसदमा मात्रै आवाज उठाएर हल नहुने खालको स्थिति पनि बन्दो रहेछ। एउटा त अब सबैलाई थाहा नै छ हाम्रो ग्राभिटी, हाम्रो चाहिँ अब त्यहाँको चाहिँ शक्ति, अब त्यहाँको चाहिँ अब सङ्ख्याको हिसाबले पनि सायद यिनीहरूले हाम्रो कुरालाई त्यति मतलब नगरेको पनि हुनसक्छ। तर त्यसको एउटा सीमा हुन्छ है। त्यो के हो भने, त्यो सीमा भनेको के हो भने यदि संसदबाट पनि प्रमुख प्रतिपक्षी दलले जिम्मेवारीपूर्वक ढङ्गले उचित तरिकाले आवाजहरू उठाउँदा उठाउँदै पनि, बुलन्द गर्दा गर्दै पनि सङ्ख्याको आधारमा हामी पेलेर जान्छौँ भन्ने हिसाबले राज्यले सोचेको छ या सत्ता पक्षले सोचेको छ भने त्यो स्वभावैले संसदको घेराभन्दा बाहिर है आम जनसमुदायले पनि हाम्रो आवाजलाई चाहिँ साथ दिएर चाहिँ आन्दोलित हुनुपर्ने खालको अवस्था आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो कमजोरीले, तपाईँलाई मैले के भन्नु खोजेँ भने हाम्रो कमजोरीले होइन, यो त के भने हाम्रो जिम्मेवारीपूर्वक चाहिँ उठाइएको आवाजलाई नजरअन्दाज गरेर र चाहिँ सङ्ख्या हाम्रो छँदैछ, दुई तिहाई छँदैछ, गणितीय हिसाबले हामी बलियो छँदैछौँ भन्ने हिसाबले उसले सधैँभरि चाहिँ अब हाम्रो कुरालाई व्यवस्था गर्छ भने र चाहिँ त्यो बेलामा चाहिँ जनताले पनि सोच्नेछन् कि गल्ती कसको हो त, राज्यको हो कि प्रतिपक्षको हो भन्ने हिसाबले। त्यस कारणले यो राज्यले अब हदैसम्मको कमजोरी त गरिराखेकै छन्, अझ त्यसमाथि पनि के हो त भन्दाखेरि विपक्षीहरूको सल्लाह सुझाव र चाहिँ खबरदारीलाई व्यवस्था गर्नु भनेको अर्को झन् ब्लन्डर खालको चाहिँ कमजोरी अहिले थप्दै जाने काम भइरहेको छ भनिन्छ नि। एउटा कमजोरीलाई चाहिँ छिपाउनलाई चाहिँ अब सयौँ चाहिँ कमजोरीहरू गर्न के अरे गर्छन् रे अपराधीहरूले भने जस्तै चाहिँ यहाँ अहिले सत्ता पक्षले पनि त्यो खालको स्थितिको चाहिँ प्रदर्शन गरिरहेको छ।
तर सत्ता पक्षलाई जुन तपाईँहरूले गाली गरिराख्नु भएको छ र दबाब बढाइराख्नु भएको छ, तपाईँको भाषामा यो दबाब हो कि तपाईँहरू निरीह हो?
तपाईँले चाहिँ अब यो यसलाई चाहिँ निरीह हिसाबले त भन्नुहुन्छ भनेदेखि त अब त्यो मेरो भन्नु केही पनि छैन, होइन?
भनेको अघि तपाईँले घुमाउरो पारामा भन्नुभयो नि, दुई तिहाईको दम्ब छ, बहुमत छ, सङ्ख्याको आधारमा हामी बलिया छौँ प्रतिनिधि सभामा, त्यो भनिराखेको सरकार त्यही अनुसार अगाडि बढ्न खोजेको छ, हामीलाई व्यवस्था गरेको छ भन्न खोजेको, हाम्रो सङ्ख्या कम छ, हामी कमजोर छौँ, प्रतिपक्ष कमजोर भयो, त्यसकारण चाहिँ यस्तो भयो भन्न खोज्या हो।
सुन सुन्नु होइन होइन होइन, मतलब उनीहरूलाई त्यस्तो लाग्या हुनसक्छ है। त्यो भएको कारणले गर्दाखेरि मैले भनि पनि सकेँ, यदि त्यो चाहिँ उनीहरूले बुझेका छन् र त्यही आधारमा उनीहरू मुलुकमा चाहिँ राज्य सत्ता चलाउन सकिन्छ, विपक्षीलाई दबाएको दबाई गर्न सकिन्छ, जनताको आवाजलाई चाहिँ कुल्चिएको कुल्चिए गर्न सकिन्छ भने हामी संसदको चाहिँ अब दायराभन्दा बाहिर पनि गएर आन्दोलित हुनुपर्ने खालको अवस्था सिर्जना हुनसक्छ। हामी त्यो स्थितिको सिर्जना नहोस् भन्ने कुरामा पनि सचेत छौँ र त्यही हिसाबले उनीहरूलाई हामीले चाहिँ अब भन्नुपर्ने कुराहरू, दबाब दिनुपर्ने कुराहरू औपचारिक रूपले मात्र होइन, अनौपचारिक हिसाबले पनि, संसदबाट मात्र होइन, दलीय हिसाबले पनि हामीले त्यस्तो कुराहरू गरिरहेका छौँ।
अब त्यसो भए विषयतिर आउँ है त। पछिल्लो समय अख्तियारले कार्यपालिकाले विशेष गरेर मन्त्री परिषदले गरेको निर्णयप्रति हात हाल्यो। एकजना दलका तत्कालीन प्रधानमन्त्री विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो, 35 लाख धरौटीमा उहाँ छुट्नु भएको छ, उहाँको पद निलम्बन छ। अहिले त्यही अख्तियार प्रमुखको विषय, वाइट बडीको विषयमा विशेष अदालतले प्रश्न उठायो र संसदमा विशेष गरेर संसदमा भन्दा पनि नेताहरूले अब अख्तियार प्रमुखलाई चाहिँ महाभियोग लगाउनुपर्छ जुन सिनारियो अहिले देखिएको छ र तपाईँको अध्यक्ष र जो निलम्बित सांसद हुनुहुन्छ तत्कालीन प्रधानमन्त्री नेकपा यसका अध्यक्षसँग हिजो भेटघाट गर्नुभएको छ, यसको सिनारियो के हो अलिकता बताउनुहोस् त।
अब यो अहिले बाहिर पनि, अहिले बाहिर भन्नाले अहिले सार्वजनिक हिसाबले पनि अख्तियार प्रमुखको विषयमा गम्भीर रूपले चाहिँ अब आवाजहरू उठिराखेका छन् र चाहिँ त्यही स्तरमा घनीभूत रूपले बहस पनि भइराखेको देखिन्छ कि अब वाइट बडी जस्तो है चर्चित चाहिँ अब यो घोटाला काण्ड जसमा चाहिँ अरबौँको चाहिँ अब घोटाला भएको भन्ने छ र त्यसमा जतिखेर चाहिँ अब त्यो घोटालाको बेलामा उहाँ आफै चाहिँ जिम्मेवार ठाउँमा भएको मान्छे आफै चाहिँ त्यसको चाहिँ अब आरोपितहरूको चाहिँ लिस्टमा चाहिँ पर्नु भएको छ अथवा चाहिँ उहाँ पनि चाहिँ एउटा चाहिँ अब त्यो मुद्दा दायर गर्नेले उहाँलाई पनि चाहिँ विपक्षी बनाएर चाहिँ दायर गरेको छ। गरिसकेपछि त्यसको चाहिँ अहिले त्यसको अनुसन्धान गर्ने निकायमा को त भन्दाखेरि उहाँ आफै प्रमुख हुनुहुन्थ्यो, हुनुहुन्छ। त्यो भइसकेपछि आफूलाई छुटाएर आफ्नो बारेमा चाहिँ त्यस सम्बन्धमा कुनै किसिमको चाहिँ अब चर्चा र चाहिँ सन्दर्भसमेत उल्लेख नगरिकन अरू मान्छेहरूलाई मात्र चाहिँ अब दोषी बनाएर जो चाहिँ अब प्रतिवेदन के अरे अब त्यो के अरे ऊ चाहिँ विशेष अदालतमा चाहिँ मुद्दा चाहिँ उहाँले चाहिँ अब पेस गर्नुभएको छ। त्यसमा चाहिँ अब उहाँको नाम छुटेको देखिसकेपछि जसलाई चाहिँ त्यो विशेष अदालतले चाहिँ अब उहाँको बारेमा प्रश्न उठाएपछिको स्थिति हो यो।
विशेष अदालतले
त्यो भएको कारणले गर्दाखेरि अब यसको चाहिँ अब छानबिन भन्ने हो भनेदेखि अब उहाँले मात्रै अब उहाँले आफैले आफ्नो बारेमा छानबिन गर्नुपर्ने खालको स्थिति सिर्जना भइसकेपछि उहाँले आफूले बचाउने काम त गर्नुभयो, तर के भने नैतिकतामाथि चाहिँ गम्भीर खालको चाहिँ अब प्रश्न चाहिँ उहाँमाथि तेर्सिएको छ। त्यो भएको कारणले गर्दाखेरि अब यसलाई कुन ढङ्गले चाहिँ अब हल गर्न सकिन्छ, यो महाअभियोगको चाहिँ प्रक्रियाबाट जानुपर्ने हो कि या अरू कुनै माध्यम पनि छ कि कुनै पनि तरिका छ कि भन्ने हिसाबले भेटघाट गरेको हुनुपर्छ। मैले त्यस सम्बन्धमा चाहिँ आफै चाहिँ अपडेट छैन।
भनेको अब त्यसो भए प्रमुख प्रतिपक्षी दलको भूमिका यो विषय, अख्तियार प्रमुखको विषय, व्हाइट बडीको विषय र विशेष अदालतको प्रश्नको विषय, यसमा अब तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ?
अब हामी छलफल गर्दैछौँ। अब यो चाहिँ के भने यो गम्भीर प्रकृतिको मैले अघि नै भनिसकेँ, यो चाहिँ अब महाअभियोग लगाउनु हदसम्मको चाहिँ यो प्रश्न खडा भएको छ। त्योभन्दा अगावै चाहिँ उहाँले नैतिकताको चाहिँ बोध गरेर है राजीनामा दिनुभयो भनेदेखि त कुरै सकिएको है। राजीनामा दिइसकेपछि अनि उहाँ बाँकी चाहिँ अब स्टेप कसरी चाल्ने उहाँको विषयमा, उहाँमाथि पनि त आशंका छ नि त होइन, सर्वसाधारणले त उहाँमाथि पनि आशंका गरेको छ। अहिले सब अब सर्वसाधारण मात्रै होइन, अब राजनीतिक दलहरूले समेत जिम्मेवार चाहिँ अब व्यक्तिहरूले समेत पनि चाहिँ उहाँमाथि चाहिँ अब आशंका चाहिँ व्यक्त गरिराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि पहिला उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिइसकेपछि थप अब अर्को चाहिँ अब छानबिनको अब प्रक्रियाको नेतृत्व गर्ने ठाउँमा अर्कै मान्छे हुन्छन् र त्योबाट चाहिँ अब उहाँलाई पनि छानबिनमा तानेर चाहिँ अब दोषी करार गर्न सकियो भनेदेखि या त्यसलाई प्रमाणित गर्न सक्यो भनेदेखि त राम्रो भएको भएन भने त्यो हिसाबले राजीनामा नै दिनु भएन। अनि त्यसपछि चाहिँ उहाँ उप चाहिँ छानबिनको चाहिँ कुनै सम्भावना नै देखिएन भनेदेखि चाहिँ अब महाअभियोग लगाउनु पर्ने खालको स्थिति पैदा हुन्छ।
भनेको त्यसमा तपाईँहरूको भूमिका के हुन्छ भन्न खोजेको?
हामी त त्यो अग्रपङ्क्तिमा त्यसको नेतृत्व गर्छौँ।
ओके, अब अर्को कुरा, एउटा गाउँघरतिर चलन छ कि बोल्ने, हिँड्दैछ पाइला मेट्दैछ। तपाईँहरू प्रमुख प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष, व्यवस्थाको संस्थापन पक्ष भन्नुहुन्छ तपाईँहरू आफूलाई, र विषयहरू उठेका छन्। अहिले अख्तियार प्रमुखको विषय उठ्यो, त्यसभन्दा अगाडि विगत तपाईँ सम्झिनुहोस्, मुक्तिनाथबाट फर्किँदै गरेको अवस्था सम्झिनुहोस्, मध्य पहाडी लोकमार्ग हिँड्दै गर्दाखेरि मुक्तिनाथबाट फर्किएर आएर गरेको दुई बुँदे सहमति सम्झिनुहोस्, निजामती विधेयक सम्झिनुहोस्, शिक्षा विधेयक सम्झिनुहोस्, प्रहरी ऐन सम्झिनुहोस्। भनेको अब अख्तियार प्रमुख मात्रै सम्झिने हो कि विगत पनि सम्झिने हो भन्न खोजेको प्रमुख प्रतिपक्ष दलले?
हामी सबै सम्झिन्छौँ। विगतको पनि हाम्रो चाहिँ अब प्रश्नहरू जो उठेका थिए, उठेका छन्, त्यसमा हामी चाहिँ अब प्रक्रियामै छौँ। खास गरी तपाईँले भन्नुभयो अब यो चाहिँ
Cooling off period, visit visa,
अब खास गरी भिजिट भिसा होइन, भिजिट भिसाको सन्दर्भमा जुन खालको चाहिँ समस्या देखिएको हो र त्यो समस्या हल गर्नको निमित्त हामी गम्भीर रूपबाट चाहिँ हामी अगाडि बढिराखेकै छौँ।
कहाँसम्म पुगेको रहेछ थाहा छ?
अब त्यसमा के हो भने मात्रै त्यसमा फरक अलिकति जनतामा चाहिँ कन्फ्युजन कहाँनिर छ भने अहिले अरू राजनीतिक दलहरूले प्रतिपक्षीहरूले जसरी चाहिँ बहिष्कार यो दिनदिनै चाहिँ संसद बहिष्कार गरिराखेको स्थिति छ, त्यो झन्डै चाहिँ 2 महिना भइसक्यो है, 2 महिनै भयो ठ्याक्कै है। 12-13 गतेदेखि नै त्यो चाहिँ जेठको चाहिँ 12-13 गतेदेखि नै त्यो बहिष्कारको अथवा विरोधको चाहिँ प्रक्रिया चाहिँ सुरुवात भएको थियो। हामीले पछि चाहिँ कहाँनिर खतरा देख्यौँ भने हामीले त्यही प्रक्रियालाई निरन्तरता दिइरहने हो भने राज्यका चाहिँ कयौँ चाहिँ अब महत्त्वपूर्ण मुद्दाहरू ओझेलमा पर्ने, त्यसो भएको कारणले खास गरिकन चाहिँ अझ भन्नुहुन्छ भने तपाईँले अघि भने जस्तै विभिन्न खालका चाहिँ विधेयकहरू है, यो चाहिँ अब निजामती विधेयक पनि थियो, शिक्षा विधेयक पनि थियो, अनि यो चाहिँ अब चाहिँ अहिले अब प्रहरी ऐनको चाहिँ संशोधन विधेयक पनि छ र त्यस्तै गरी चाहिँ कैयौँ चाहिँ अब विधेयकहरू जो चाहिँ
प्रहरी ऐन पनि छ, नागरिकता विधेयक थियो, पास भयो एउटा।
तिनीहरू चाहिँ अब बेलैमा त्यो चाहिँ छलफल सकिएर त्यसलाई संशोधनको प्रक्रियामा के अरे संशोधनको प्रक्रियामा पारितको प्रक्रियामा जानुपर्ने कुरामा अब हामीले त्यो चाहिँ विरोधको त्यो शैली र त्यो स्वरूपलाई चाहिँ अप्नाइरहने हो भने राज्यको निमित्त अथवा खास गरिकन चाहिँ अब अहिलेको चाहिँ सरकारको नेतृत्व गर्ने नेकपा एमाले र चाहिँ केपी शर्मा ओलीको निमित्त बाँदरलाई चाहिँ अब त्यो लिस्नु है, बाँदरलाई लिस्नु जस्तो साबित हुनसक्छ हाम्रो आन्दोलन है। उहाँले के चाहनुहुन्छ भने बारम्बार चाहिँ संसद विघटन गरिदिने, संसदबाट चाहिँ गर्ने सबै कामहरू चाहिँ अध्यादेश मार्फत चाहिँ अब अगाडि बढाइदिने अनि चाहिँ मुलुकलाई सधैँभरि चाहिँ अब अग्र दिशामा चाहिँ बढाउने भन्दा पनि यथास्थितिमा सके अब पश्चगमनतिर चाहिँ डोर्याउने, नभए यथास्थितिमा कायम राख्ने खालको उहाँको चाहिँ अब मूल प्रवृत्ति हो, मूल समस्या हो। त्यो समस्याबाट चाहिँ मुक्त गराउनको निमित्त हामी अलिक फरक ढङ्गबाट चाहिँ विरोध त्यो छानबिनको प्रक्रिया पनि चाहिँ अब अगाडि बढाउन दिउँ र चाहिँ अब संसद पनि चाहिँ चल्न दिउँ, नत्र चाहिँ के भने यो संसद नचल्ने, अब सबै चाहिँ गतिविधि चाहिँ सरकारले गरे गरे गर्ने, उतातिर चाहिँ छानबिनको प्रक्रिया पनि ठिक ढङ्गले चाहिँ अगाडि बढ्न नदिएको दोष पनि चाहिँ अब प्रतिपक्षीहरूले खेप्नुपर्ने भएको कारणले हामीले अलिकति घुमाउरो तरिकाले है, घुमाउरो तरिकाले त्यहाँ गएका छौँ। अब यसको परिणाम के आउँछ भन्ने कुरो हेर्दा यो परिणाम अब यो छानबिनको चाहिँ अब प्रतिवेदन पेस गरिसकेपछि, छानबिनको प्रतिवेदन पेस गरिसकेपछि अब त्यसपछि फेरि हामीले नयाँ ढङ्गबाट सोच्नुपर्ने हुन्छ।
अब त्यसो भए तपाईँहरूले भने नि अघि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, शब्दावली हिँड्दैछ पाइला मेट्दैछ भनेको विगत वर्ष बिर्सेर वर्तमानमा मात्रै रमाउने प्रमुख प्रतिपक्षी दल हो कि विगतलाई पनि उठान गरेको छ, कहाँ पुग्यो त्यसलाई खबरदारी गरेको छ, दबाब दिएको अवस्था छ?
दबाब दिएको अवस्था छ होइन।
खै देखिन्न त त्यो त।
त्यो त त्यो दबाब सबै कुरो त कहाँ देखिने कुरा हुन्छ र। एउटा कुरो त के भने यहाँ विडम्बना चाहिँ अब यो बढी दलहरूले जति राजनीति गर्छन् मिडियाले पनि त्यतिकै राजनीति गर्छन्, अथवा चाहिँ यहाँ दलहरूको आफ्नो आफ्नो खालको चाहिँ अब उद्देश्य अनुसार चाहिँ परिचालित हुने चाहिँ अब हाम्रो मिडिया पनि अब नेपालमा चाहिँ छ्यापछ्याप्ते नै छन्। त्यो भएको कारणले गर्दाखेरि प्रतिपक्षीको कैयौँ चाहिँ जायज मुद्दाहरूलाई पनि सार्वजनिक नगरिदिने, बाहिर नल्याइदिने भन्ने खालको पनि अर्को कुरा फेरि के भने यो चाहिँ अब सुन्नु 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 त्यही त
हामी त त्यस्तो गरेका, त्यसो भए बताउनुहोस् न त, त्यसो भए प्रमुख प्रतिपक्षले गरेको सहमति र उठाएका मुद्दाहरूको विषयको छलफल, छानबिन अथवा त्यसको टुङ्गो लाग्ने कुरो कहाँ कहाँ पुगेको छ? मैले जति पनि विषय बताएँ।
अब त्यो त अहिले छानबिन भइराखेको छ। अब गृहमन्त्रीले त्यहाँ केही अब पुरानो कर्मचारीको सेट पनि चाहिँ अब त्यहाँ फेरबदल गरेको भन्ने कुराहरू नै आइरहेको छ। अब पहिलो कुरो चाहिँ अहिले छानबिन हुँदै गर्दाखेरि त्यो छानबिनको जिम्मा जुन चाहिँ अब व्यक्तिहरूले अथवा जुन निकायले चाहिँ पाएको छ त्यसले छानबिन त अब स्वतन्त्र ढङ्गले गर्ला भन्ने हाम्रो अपेक्षा उसले गरिराखेको छ। त्यो सार्वजनिक नगरिकन त त्यसको विरुद्धमा चाहिँ फेरि यहाँ त्यहाँ भन्ने हामीले त के हो भने सचेत गराउने कुरा हो।
बोल्ने कुरो भएन।
अहिले त सचेत गराउने कुरा यहाँ चाहिँ अब अरूले भने जस्तै हामीले आशंका गरे जस्तै मूल चाहिँ अब दोषीलाई छिपाउने काम नगरियोस् भन्ने हिसाबले हामीले भन्ने कुरो भनिराखेकै छौँ है। अब दिनदिनै के अरे अब दिउँसै चाहिँ तरबार लिएर चाहिँ अब बाहिर खबरदार भनेर भन्ने त अब बेला अहिले होइन है। जे होस् हाम्रो भूमिका जस्तो हुनुपर्ने त्यस्तो भइरहेको छ।
भइराखेको छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दा पनि हामी चाहिँ अब सन्तुष्ट त अब परिणाम आएपछि हुने कि नहुने भन्ने कुरो छ है, तर हामी सचेत छौँ,
सचेत हुनुहुन्छ, ओके, जिम्मेवारी बोध छ, ओके।
जिम्मेवारी बोध छ, सचेत छौँ।
त्यसो भए अर्को कुरा, भिजिट भिसाको एउटा पाटो भयो। अब निजामती विधेयकको कुलिङ अफ पिरियडको कुरा, यो विषयमा निकै चर्चा भयो। यो जहाँबाट यो समितिमा पास भयो त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीको नाताले उहाँको पनि जिम्मेवारी छ भनेर भनिन्छ। कुलिङ अफ पिरियड 2 वर्षको विषय प्रतिनिधि सभा गयो, राष्ट्रिय सभामा गयो, अहिले विधान समितिमा गएको अवस्था छ र एमालेका राष्ट्रिय सभा सदस्यहरूले संशोधन प्रस्ताव दर्ता गरेका छन्, तपाईँहरूले पनि गरिराख्नु भएको छ। र यो विषयमा तपाईँको अध्यक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि छानबिन गर्नुपर्छ यो विषयमा भनेर भन्दै गर्दा संसदका महासचिवले प्रधानमन्त्रीलाई भेटेको कुरालाई आधार मानेर यो विषयमा एमालेका सचिवले काउन्टर रूपमा सामाजिक सञ्जालमा 3वटा प्रश्न गरेर यसको डाइरेक्ट छानबिन त प्रचण्डलाई गर्नुपर्छ, किनकि विगतमा निजामती विधेयक ल्याउँदाखेरि 2 वर्ष कुलिङ पिरियड राखेर आएको विधेयक थिएन, यो अहिले राखिएको भनेपछि यो 2 वर्ष कार्यकाल राख्न नचाहने तत्त्व भनेको चाहिँ प्रचण्ड हो भनेर प्रश्न तेर्स्याउनु भएको छ। र तपाईँको अध्यक्षले कारबाही गर्नुपर्छ भन्ने उल्टा तपाईँहरूलाई कारबाही गर्नुपर्ने भनेको यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ प्रचण्ड कमरेडले जे भन्नुभयो त्यो जायज र स्वाभाविक छ। किनभने यो कुलिङ पिरियड राख्ने या नराख्ने भन्ने सन्दर्भमा सुरुमै सरकारलाई प्रभावित तुल्याउने गरी चाहिँ अब अहिलेकै चाहिँ विद्यमान सचिवहरू, मुख्य सचिव लगायतका सचिवहरू र अहिलेकै चाहिँ संसदका चाहिँ अब प्रतिनिधि सभाको चाहिँ के अरे सङ्घीय संसदको चाहिँ महासचिव भनौँ न, महासचिव समेतको चाहिँ एउटा ठुलो चाहिँ लर्को लगाएर चाहिँ त्यतिखेर चाहिँ दबाब दिने काम भएको थियो है। त्यो कामको चाहिँ प्रभावबाट प्रधानमन्त्री स्वयं प्रभावबाट मात्रै पनि नभनौँ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्योसम्म कर्मचारीहरूले त्योसम्मको चाहिँ अब हरकत गर्ने वातावरण पनि त्यो प्रधानमन्त्रीकै आशय बुझेर होइन, प्रधानमन्त्रीकै चाहिँ अब निर्देशनमा त्यो भएको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ अब पछि चाहिँ संसदीय समितिमा चाहिँ त्यत्रो छलफल गरेर टुङ्गिएको विषयमा पनि फेरबदल गर्न सक्ने चाहिँ आँट पनि कहाँबाट आएको हुनसक्छ त भन्दा त्यो प्रधानमन्त्रीज्यूकै अब भनौँ न उहाँकै चाहिँ आन्तरिक निर्देशन, उहाँकै आड, उहाँकै चाहिँ भरोसा पाएर त्यो गरेको हुनसक्छ। त्यस कारणले मूल स्रोतै होइन पानीको चाहिँ अब धारो भन्दा पनि मूल कुरा त के हो भन्दाखेरि पानीको मुहान नै खराब भइसकेपछि धारोमा त राम्रो पानी आउने कुरो त अब कल्पना गर्ने कुरा भएन। त्यस कारणले यो सबै गतिविधि माथिबाटै निर्देशित भएको हुनुपर्छ भन्ने आशयमा चाहिँ अध्यक्ष कमरेड प्रचण्डले उहाँलाई नै कारवाही गर्नुपर्छ भन्ने कुरो स्वाभाविक हो। त्यसपछि चाहिँ अब समितिमा भएको नाताले अब प्रचण्डलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो चाहिँ योगेश भट्टराईजीको चाहिँ यदि चाहिँ तर्क हो भने त्यो त तर्कको लागि तर्क मात्रै, जवाफको लागि जवाफ मात्रै, सस्तो लोकप्रियताको निमित्त भन्ने कुरो मात्रै हो। नत्र चाहिँ उसो भने त्यहाँ समितिमा भएको सबैले गर्नु पऱ्यो नि त होइन। त्यो के भने समितिले त आफ्नो जिम्मेवारी त पुरो गरेको छ। समितिको सदस्यहरूको चाहिँ के हो भने त्यहाँ त आफ्नो मत राख्ने, अब मत त्यो पारित भइसकेपछि पारित गराउने प्रक्रियासम्म पुर्याइदिने, अनि त्यसपछि अरू लेखापढी गर्ने काम भने त को भने त्यहाँको सचिव हुन्छ, त्यहाँको चाहिँ अब सभापति हुन्छ है, सभापति र चाहिँ अब सचिवहरू हुन्छन्। अब त्यहाँ अझ त्यहाँ त अहिले त के पनि चाहिँ देखिएको छ भने सभापतिको चाहिँ सभापतिले समेत थाहा छैन भन्ने कुरो पनि छ। सभापतिले थाहा छैन भने उसो भने गल्ती कहाँबाट भएर रहेछ त भन्ने हिसाबले अहिले छानबिनको प्रक्रिया अगाडि बढिरहेको भएको हुनाले र त्यो छलफल पनि चाहिँ अब अगाडि बढ्ला। अब अहिले चाहिँ अब विभिन्न चाहिँ विभिन्न क्रम र चाहिँ विभिन्न प्रक्रियाको हिसाबले चाहिँ छलफल गरिरहेको छ भन्ने छ।
अब पर्खनुहोस् है, अब ठिक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 सालमा जारी भयो। तपाईँहरू आफूलाई संस्थापन भन्नुहुन्छ यो व्यवस्थाको, र त्यसलाई फङ्सनिङ गर्ने पाटो सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, प्रहरी ऐन लगायतका ऐनहरू अहिले थाँतिरहेको अवस्था छ। भनेको अहिले यहाँनिर तपाईँहरूले जुन विषय कुलिङ अफ पिरियडको विषय आयो, अर्को विषय तपाईँको प्रहरी ऐनको विषय, शिक्षा विधेयकको विषय जसरी अड्किएर बसेको छ नि, यो तपाईँहरूको नियतमै खोट छ कि साँच्चीकै तपाईँहरूले कार्यान्वयन गर्न खोज्या हो?
नियत चाहिँ हाम्रो कहाँनिर चाहिँ हाम्रो चाहिँ नियतको चाहिँ खोट देख्नुभयो त नि तपाईँले।
अब पर्खनुहोस् न, तपाईँहरूले दुई बुँदे सहमति गर्नुभयो, नागरिकता विधेयक एउटा पास भयो, निजामती विधेयक अब पास हुन्छ भनेर रेडी भएको बेलामा यो कुलिङ पिरियडले बस्न खानै गरेन, समितिसम्म बन्यो।
त्यो निजामती यो कुलिङ अफ पिरियड चाहिँ अब त्यो चाहिँ समस्या चाहिँ अब देखिएर अहिले चाहिँ पास हुनुबाट रोकिनुमा चाहिँ माओवादी या प्रमुख प्रतिपक्ष या प्रतिपक्षीहरूको चाहिँ दोष देखिनुहुन्छ त तपाईँले?
पर्खनुहोस् है, होइन, जुन लिङ्गरिङ भयो नि, एउटा एउटा इस्यु निस्किराखेको छ नि।
त्यही त यो किन हुन्छ कि सरकारमा यो त सबै त जवाबदेही त यसको चाहिँ जिम्मेवारी लिने कुरो त सरकारको हो नि त। यो त फेरि सबै त प्रतिपक्षको तर्फबाट यो चाहिँ बिग्रियो भनेर चाहिँ भन्न सक्नु पऱ्यो नि त। प्रतिपक्षको माओवादीको कारणले यो चाहिँ बिग्रियो है, कुलिङ पिरियडमा पनि माओवादीको दोष छ, अहिले शिक्षा ऐन चाहिँ अब के अरे अब पारित नहुनु भने माओवादीको दोष छ भनेर भन्न सक्नु पऱ्यो नि त। त्यो त होइन नि त। त्यो त के भने हामीले त्यो किसिमको वातावरण नहोस्, हाम्रो कारणले कुनै पनि विधेयक छलफलको प्रक्रियामा अगाडि नबढ्ने, पारित गर्ने प्रक्रियाबाट अगाडि बढ्ने नबढ्ने खालको स्थिति सिर्जना नहोस् भन्ने हिसाबले हामीले वातावरण बनाउन कोसिस गरिरहेका छौँ। तर के भने हामीले त्यो वातावरण बनाउँदा बनाउँदै पनि त्यो फेरि तमाम खालका चाहिँ षड्यन्त्र, जालझेल र चाहिँ अब चलखेल र चाहिँ छेडखानीबाट चाहिँ अहिले फेरि अब आफ्नो सरकारको चाहिँ अब दलको चाहिँ सरकारको चाहिँ नेतृत्व गर्ने दलले त्यसो गरिरहेको छ। त्यस कारणले दोष त दोषी त उसलाई पो भन्नु पऱ्यो त नि।
त्यसो भए दबाब किन दिन नसक्या त?
दबाब त दिइरहेका छौँ त नि, त्यही त मैले भने नि, दबाब दिने अब कसरी हो, संसदमा दबाब दिने दिइरहेका छौँ। अब अरू भनौँ न अन्य माध्यमबाट पनि दिने दिइरहेका छौँ। अब खुकुरी लिएर खोडा लिएर चाहिँ बाहिर निक्लिनु त पक्कै होइन होला।
त्यसो भए मलाई बताउनुहोस् न त, यो कुलिङ पिरियडको विषय यति विवादित किन बनेको?
यो तपाईँले देख्नुभयो नि अहिले भर्खरै पनि त्यो कुलिङ अफ पिरियडको चाहिँ व्यवस्था भएको थियो भने सायद चाहिँ अहिले प्रेम राई चाहिँ त्यो स्थानमा पुग्दैन थियो होला, व्यवस्था भएको थियो भने है। आज एउटा चाहिँ पावरमा चाहिँ बसिरहेको छ, पावरमा बस्दै गर्दाखेरि उनले के कति चाहिँ कमजोरी गरिरहेको छ, अनि त्यसको चाहिँ अब भनौँ न त्योभन्दा पनि अझ संवैधानिक हिसाबले चाहिँ माथिल्लो पोस्टमा त्यही मान्छे पुगिसकेपछि त आखिरी समस्या उठे आएछ भने पनि त्यहाँ चाहिँ गल्ती कमजोरी र कुनै फट्याइ गरे रहेछ भने पनि त्यसलाई पूर्वपार त गर्न सक्ने हुँदो रहेछ। त्यो भएको कारणले पनि यो कर्मचारीहरूको, खास गरी निजामती कर्मचारीहरूको हकमा यो कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने कुरो चाहिँ यो अहिले यो के अरे यो अख्तियारले चाहिँ जुन खालको कमजोरी गर्यो, यो कमजोरीलाई ख्यालमा राखेर त्यतिखेर चाहिँ हामीले धेरै अध्ययन गरेर छलफल गरेर चाहिँ ल्याएको चाहिँ यो चाहिँ अब सवाल हो।
अब त्यो त तपाईहरुले कर्मचारीलाई औँला उठाउनु भयो, विषय आयो। राजनीतिक दलका नेतृत्व र नेताहरूमाथि पनि कति वर्ष काम गर्न पाउने, राजनीतिक सेवा गर्न पाउने भनेर कुलिङ अफ पिरियड नराख्ने, लोकसेवा आयोग लडेर 20-20 वर्षसम्म काम गरेर दक्ष भएर सक्षम भएर अब्बल भएर काम गरेका कर्मचारीलाई 2 वर्षको बेरियर राखेर, नेताहरू चाहिँ बेरियर नराखेर खुलेआम छोडेर छाडा छोडेर भनेको कर्मचारी मात्रै होइन, नेता पनि त छन् नि।
अब
भनेको राजनीतिलाई चाहिँ कुलिङ अफ पिरियड नचाहिने, त्यत्रो सेवा गरेको कर्मचारीलाई कुलिङ अफ पिरियड चाहिने भनेर बाहिर प्रश्न छ कि?
होइन, यस्तो कर्मचारीहरूको हकमा चाहिँ उनीहरूलाई बेरियर भनेको चाहिँ नियम र कानुनभन्दा अरू हुँदैन है। तर के भने नेताहरूलाई अथवा राजनीतिक दलको नेतृत्वलाई या कुनै पनि चाहिँ अब यो राजनीतिक क्षेत्रको चाहिँ व्यक्तिहरूको लागि बेरियर भनेको चाहिँ त्यहाँ एउटा त विधानको व्यवस्था पनि अब त्यो बेरियर नै हुन्छ, संविधानको व्यवस्था पनि त्यो बेरियर नै हुन्छ। संविधानमा पनि चाहिँ कयौँ कुराहरू चाहिँ लेखिया छन् भने, कानुनमा छन् भने त्यसबाहेकको थप चाहिँ प्रभावकारी बेरियर भने चाहिँ कार्यकर्ता र जनता हो। यदि कोही मान्छे युवा छ, गल्ती गर्यो, कमजोरी गर्यो भने त्यसलाई चाहिँ बेरियर छैन भनेर त्यसलाई चाहिँ अनुमोदन त जनताले त गर्दैन। कोही मान्छे चाहिँ अब उमेर चाहिँ अब कटेको, उमेर चाहिँ गइसकेको छ, काम गर्न सक्ने अवस्थामा छ, राम्रो काम गरिरहेको छ, देशलाई आवश्यक छ भनिरहन्छन् भने जनताले चाहिँ फेरि त्यो बेरियर पनि लाउँदैन, कार्यकर्ताले पनि बेरियर लाउँदैन। त्यस कारण त्यो अलिक फरक छ,
त्यो फरक हो।
फरक हो त्यो चाहिँ। किनकि सार्वजनिक रूपले नै आम जनस्तरबाट, आम सुन्नु न, आम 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 सुन्नु न, आम जनस्तरबाट नै चाहिँ अब अनुमोदित भएर आउँछन् भने त है, अनुमोदन भएर आउँछन् भनेदेखि त अनि चाहिँ अब बुढो भयो, उमेर सकियो, धेरै पटक भयो भनेर हुन्छ त।
तपाईँले अख्तियार प्रमुखको प्रश्न कर्मचारीलाई जसरी
जनताले चाहिँ अब कुनै दलको एकछिनको लागि मानौँ न, कुनै दलको ल अब शेरबहादुर देउवाकै कुरा गरौँ, उहाँ त 80 वर्ष पुगिसक्नुभयो, अझ 82 81 वर्षमा चाहिँ प्रधानमन्त्री हुने चाहिँ अब वेटिङमा हुनुहुन्छ उहाँ। उहाँ आफै चाहिँ डडेलधुरामा उहाँ उठ्नुभयो भने निर्विवाद पनि हुन्छ, जित्नु पनि हुन्छ। उहाँ उठ्नु भएन भने काङ्ग्रेसले हाल्ने सम्भावना छ भन्यो भने त काङ्ग्रेसले त हार्न आफ्नो दलले नहार्नको लागि उहाँलाई उठाउँछन् नि बुढो भए पनि। त्यस्तो हुन्छ कि यो उसमा चाहिँ
भनेको राजनीति भनेको
कुनै मान्छेले नयाँलाई उठाउँदै गर्दाखेरि चाहिँ अब आफ्नो दलले हार्छ भनेदेखि त नयाँलाई त उठाउने कुरो भएन नि त।
सेवा होइन कि शासन गर्न आउने हो, जे गर्दा पनि हुन्छ। त्यसो भए कर्मचारीलाई दबाउने, राजनीतिक कर्मी चाहिँ उठ्ने होइन, त्यही होइन?
होइन, त्यो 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 त त्यो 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 त त्यो त होइन। त्यो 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 तपाईँले भने जस्तो दबाउने शासन के अरे एउटा चाहिँ अब यो परम्परागत किसिमको चाहिँ अब शासकको हैसियतमा चाहिँ उसको हरकतहरू चाहिँ अब गर्न दिने भन्ने कुरो त होइन। हामीले पनि भनेको के हो भने राजनीति भनेको सेवा गर्ने माध्यम नै हो है भनेर भन्ने हो। सेवा जसले सेवा गर्छ उसलाई जनताले पनि त्यो रूपबाट सम्मान गर्छ। जसले चाहिँ सेवा नगरिकन हैकम जमाउँछ, शासकको चाहिँ अब कुरो अब भनौँ न, शासक पनि विभिन्न खालका हुन्छन् र चाहिँ अब जनताको अनपेक्षित खालको चाहिँ अब कामहरू गर्ने खालकालाई त्यो जनताले चाहिँ अब अनुमोदन गर्दैन, कार्यकर्ताले पनि मान्दैन।
भनेको अहिलेको गतिविधिले तपाईँलाई के लाग्छ, कर्मचारी बेठिक कि राजनीतिक दल र त्यसको नेतृत्व बेठिक?
अब यस्तो बेठिक भन्ने कुरा चाहिँ अब निरपेक्ष रूपमा दलहरू सबै ठिक भन्ने कुरो, दलका नेताहरू सबै ठिक भन्ने कुरो नि हुँदैन र कर्मचारीहरू सबै बेठिक भन्ने कुरो पनि हुँदैन। कर्मचारीको पनि अहिले यो खास गरिकन चाहिँ अब यो विशिष्ट क्लासको जो चाहिँ अवकाशपछि अर्को जिम्मेवारी लिने सवालमा दिने सवालमा चाहिँ केही न केही चाहिँ अब एउटा चाहिँ टाइम अफ पिरियड चाहिँ त्यहाँ चाहिँ अब उहाँहरूलाई चाहिँ स्थिर राख्नुपर्छ र त्यस्तो सेवा त्यस्तो चाहिँ के अरे त्यस्तो सुविधा पाउने स्थिति चाहिँ त्यहाँ अब कानुनी हिसाबले बनाउनु हुँदैन भन्ने कुरो मात्रै हो हैन। सबै कर्मचारीहरू सबै चाहिँ अब विशिष्ट श्रेणीका चाहिँ अब सचिवहरू सबै गलत हुन्छन् भन्ने कुरो पनि होइन, सबै दलले त्यस्तो गर्नुपर्छ भन्ने पनि छैन। त्यसकारण त्यसको सवालमा त्यसो गरौँ। अब दलहरूको बिचमा पनि सबै ठिक दल पनि छैनन्, सबै बेठिक दल पनि छैनन्, नेताहरू पनि सबै ठिक पनि हुँदैनन्, सबै बेठिक पनि हुँदैनन्। त्यो त व्यक्ति सन्दर्भ र चाहिँ अब हाम्रो आवश्यकताको आधारमा निर्धारण हुने कुरा हो।
अब त्यसो भए मलाई बताउनुहोस् न त, कुलिङ अफ पिरियडको विषयमा समितिबाट, प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पुग्दाखेरि जुन संशोधन प्रस्ताव दर्ता भयो, यो 2 वर्ष हटाउनुपर्छ भनेर जुन प्रस्ताव दर्ता भएको छ, तपाईँहरू गर्नुहुन्छ के?
अब हामी त्यो कुलिङ अफ पिरियडको बारेमा त्यो संसदीय समितिमा जुन चाहिँ अब निर्णय भएको छ त्यहाँ त सबै चाहिँ अब त्यहाँ त भन्ने हो भनेदेखि सर्वसम्मत भएको छ हैन, त्यही लागु हुनुपर्छ भन्नेमा छौँ। र त्यो अहिले चाहिँ अब नेकपा एमालेका मान्यज्यूहरूले त्यो कुलिङ अफ पिरियड हटाउनको निमित्त उहाँहरूले संशोधन चाहिँ अब पेश गर्नुभएको भन्ने गर्छ। त्यहीँबाट चाहिँ थाहा हुन्छ कि यो नेकपा एमालेबाटै निर्देशित भएर यो कुलिङ अफ पिरियडको बारेमा छेडखानी भएको छ भन्ने कुरोको पुष्टि यसले पनि गर्छ। त्यस कारणले हामी त्यो संसदीय समितिबाट जुन पारित गरेर पठाएको छ, दलहरूको बिचमा त्यतिखेर चाहिँ अब औपचारिक हिसाबले जुन खालको चाहिँ सहमति भएको छ त्यसैले लागू गर्नुपर्छ। भएन भने त्यसको चाहिँ अब विरुद्धमा फेरि अर्को किसिमको चाहिँ अब अर्को तरिकाले चाहिँ विरोध हुन्छ, अर्को तरिकाले आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ, जे पनि हुनसक्छ।
त्यसो भए अब यो एउटा पाटो भयो, अर्को पाटो जुन यो विद्यालय शिक्षा विधेयक छ, प्रहरी ऐन छ, यो निजामती सङ्घीय निजामती ऐनको एउटा यो विषय भयो। तपाईँहरूले रचनात्मक भूमिका प्रस्तुत गर्नुभयो, दुई बुँदे सहमति गर्नुभयो, संसद सुचारू भएको अवस्था छ, अर्को प्रतिपक्षले विरोध गरिराखेको अवस्था छ र सरकारसँग भएको सहमति र विद्यालय शिक्षा ऐन र सङ्घीयतामा गइसकेपछि कार्यान्वयन गर्ने पाटो प्रहरी ऐन, यी जति पनि ऐनहरू छन् नि, विद्यालय शिक्षा ऐन असार 15 मा जारी गर्छौँ भनेर जुन सहमति भयो र तपाईँहरूको संसद सुचारू गर्ने जुन दुई बुँदे सहमति भयो, अब योले साँच्चीकै यसले परिणाम देला, यसको परिणाम आउला भन्ने यो अधिवेशनमा हामीले ढुक्क भएर, शिक्षकहरू ढुक्क भएर, प्रहरीहरू ढुक्क भएर, निजामती ढुक्क भएर बस्ने ठाउँ छ या छैन?
अब यस्तो खतरा त यो धेरै खतरा छ, किनकि चाहिँ अब राज्यको जिम्मेवार व्यक्ति र जिम्मेवार तह नै बनाउनेतिर भन्दा बिगार्नेतिर लागिसकेपछि त्योभन्दा चाहिँ अब खतरा अरू केही पनि हुँदैन है। हामीले त्यो हुन नदिनुको निमित्त पनि तपाईँले अघि भने जस्तै हामीले यो भिजिट भिसाको केसलाई अर्को प्रक्रियाबाट अगाडि बढ्न दिने र चाहिँ अब हामीले संसदलाई सुचारू गर्न दिने भन्ने उद्देश्यअनुसार हामी अगाडि बढेको कुरा मैले अघि नै चाहिँ जगजाहेर गरिसकेँ। त्यही सन्दर्भमा चाहिँ अब विगतमा पनि विगतका सरकारहरूले पनि सम्झौता गरेको, राजनीतिक दलहरूले पनि चाहिँ सहमति गरेको र चाहिँ अहिलेको भएको सरकारले पनि असाढको 15 गतिभित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने भनेर चाहिँ कबुल गरेको स्थितिमा त्यो प्रतिकूल नहुन दिनको निमित्त हामीले रचनात्मक खालको भूमिका निर्वाह गऱ्यौँ। तर के भने अहिले राज्य पक्षकै चाहिँ अब संवेदनहीनताको कारणले गर्दाखेरि, संवेदनशीलताको चाहिँ अब हीनताको कारणले गर्दाखेरि अहिले यो अहिले फेरि बिचमा अल्झिराखेको छ है। अब 15 गते त नाघि नै सक्यो, अर्को 15 साउनको 15 गते आउँदैछ, साउनको 15 गतेभन्दा पछि मात्रै त्यो संसद खुल्दैछ, 19 गते मात्रै। त्यो भएको कारणले गर्दाखेरि अब त्यो पहिलाको अब डेडलाइन त गइ नै सक्यो। तर पनि फेरि ढिलै भए पनि हामी के आशा गर्छौँ भने विद्यालय शिक्षा ऐन हामीले सोचे जस्तै, शिक्षकहरूले सोचे जस्तै, चाहिँ आम नेपाली जनताले सोचे जस्तै, चाहे जस्तै खालको ऐन ल्याउन चाहिँ हामी जबरजस्ती भए पनि चाहिँ सफल हुन्छौँ भन्ने चाहिँ हाम्रो अपेक्षा छ। र चाहिँ यो निजामती चाहिँ ऐन पनि यहाँ यो छेडखानीको माध्यमबाट यो कुलिङ अफ पिरियडको चाहिँ सन्दर्भलाई लिएर जसरी चाहिँ गिजुल्न खोजिएको छ, त्यसलाई पनि अहिले सत्ता साझेदारी दलमध्येको पनि प्रमुख दल नेपाली काङ्ग्रेस पनि यो कुलिङ अफ पिरियड चाहिँ हटाउनुपर्छ भन्ने पक्षमा भएको कारणले गर्दाखेरि त्यहाँ उहाँहरूको चाहिँ मध्येको अब नेकपा एमालेका सांसदहरूले त्यहाँ संशोधन हाले पनि त्यो कुलिङ अफ पिरियड हटाएरै पारित हुन्छ भन्ने कुरामा पनि हामी चाहिँ अब आशावादी छौँ।
अब त्यसो भए यो सरकारको जुन बिजनेस छ, संसदलाई दिने बिजनेस, र त्यसले संसदले पास गरेको बिजनेस जुन राष्ट्रपतिकोमा गइराखेको छ, विधेयक पास गर्ने विषय, नागरिकता एउटा पास भयो अनि then जुन संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिले फिर्ता पठाइदिनु भयो र अरू त त्यत्तिकै पेन्डिङमा बसेको अवस्था छ। भनेको सरकार कङ्ग्रेस एमालेको छ, राष्ट्रपति हुनुहुन्छ, संसदले दिएको बिजनेस राष्ट्रपतिले फिर्ता पठाइराख्नु भएको छ भनिसकेपछि यो सरकारलाई जुन 84 सम्मको लक्ष्य राखिएको छ 7 बुँदा सहमतिमा, यो सरकारको ड्राइभिङ क्षमता, यसको पिरियड अफ टाइम 84 सम्मै छ कि यो बिचमा अहिले जुन भइराखेको छ यो के भइराखेको छ?
यो चाहिँ यस्तो, अब यो चाहिँ नेपाली काङ्ग्रेसमा निर्भर हुन्छ है। तपाईँले भनिहाल्नुभयो अब एक वर्ष यो सरकारको एक वर्ष कार्यकाल त फेल नै भयो, यो असफलै हो, किनकि तपाईँले अघि नै भनेको कुराहरू नै सत्य हो है। यसले रचनात्मक हिसाबले गर्नुपर्ने काम केही पनि गरेको छैन र चाहिँ हुँदा हुँदा त अब कतिसम्म भने उतातिर चाहिँ अख्तियारमा पनि त्यतिकै प्रश्न उठ्याएको छ, यो विधायन समितिहरूमा अथवा चाहिँ यो चाहिँ अब संसदीय समितिहरूले गर्नुपर्ने काम, संसदले पारित गर्ने काम पनि चाहिँ केही पनि गरेका छैन। अब भ्रष्टाचार अनियमितताको बारेमा त्यत्तिकै चाहिँ अब कोही प्रश्नहरू उठिरहेका छन् र हुँदा हुँदा त अब अहिले चाहिँ अब आफ्नै दलभित्रको चाहिँ भनौँ न आफ्नै कार्यशैलीको कारणले दलभित्र चाहिँ अब एउटा खालको स्थिति हुनुपर्ने, दलभित्र पनि चाहिँ आगो सल्काउने काम भइरहेछ। यो सबै हिसाबले अहिलेको प्रधानमन्त्रीज्यूको चाहिँ इन्टेन्सन खराब छ, उहाँको कार्यशैली पनि खराब छ र उहाँले चाहिँ अब यो 84सम्म चाहिँ अगाडि बढ्न दिने खालको उहाँको चाहिँ अब उद्देश्य पनि छैन। आफ्नो चाहिँ अब सकभर अब नेपाली काङ्ग्रेसलाई चाहिँ अब झुकाएर अप्ठ्यारोमा पारेर आफ्नो कार्यकाल चाहिँ अब काम के अरे कार्यकालसम्म चाहिँ बस्ने अनि आफूले चाहे जस्तो चाहिँ सबै कामहरू चाहिँ गरिसक्ने अनि अन्तिममा जेसुकै होस् भनेर चाहिँ छोड्ने खालको चाहिँ अब कार्यशैली र चाहिँ सोचाइ देखिन्छ प्रधानमन्त्रीज्यूको। 84सम्म जाने, 84सम्म चाहिँ अब एक वर्षपछि अर्को प्रधानमन्त्री नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री नेतृत्व दिने अनि त्यसपछि 84सम्म जाने भन्ने त उहाँहरूको उद्देश्य देखिँदैन। अब कहाँबाट चाहिँ 84को चाहिँ अब कल्पना गर्न सकिन्छ र? तैपनि फेरि के भने जस्तोसुकै हन्डर ठक्कर बेहोरेर पनि 84सम्म चाहिँ झुन्डेरै जाने हो भनेर चाहिँ एमाले काङ्ग्रेसले सोच्छन् भनेदेखि त भन्न सकिन्न
त्यसो भए कङ्ग्रेसको इतर पक्ष चाहिँ तपाईँको अध्यक्षसँग भेटेर प्रोसेस गर्नुहोस् भन्नुभयो, उहाँहरूले विभिन्न भेलाहरू पनि राखिराख्नु भएको छ। यता एमालेमा विद्याको इन्ट्री भइसकेपछि त्यो खालको परिवेश छ, उहाँलाई ब्रेकअप गरिएको अवस्था छ। 45 वर्षको आफ्नो राजनैतिक इतिहास, सङ्गठनात्मक भूमिका खेलेकोमा मलाई कसैले हटाउन सक्दैन भनेर पूर्व राष्ट्रपतिले भनिराखेको बेला र यो परिवेश भनेको के हो? तपाईँहरू कुनै बेला आयो कि अब यो सरकार ढल्दैछ भनेको तपाईँहरू त्यो गृह कार्यमा हुनुहुन्छ कि यो सरकार चलिराखोस् भन्नेमा हुनुहुन्छ?
होइन। आमा
भन्नुहुन्छ कि ओलीको नियत ठिक छैन तपाईँहरू भन्नुहुन्छ? त्यसका लागि त तपाईँहरू वेटिङ गभर्मेन्ट हो नि त, भनेको त्यसको प्रोसेस केही छ तपाईँहरूको अहिले आन्तरिक रूपमा?
अब यस्तो हो, यसमा पनि के हो भने हामीले अब हुने कुरा गर्नुपर्छ है। हामी चाहिँ अहिले तत्कालै सरकारको नेतृत्व गर्ने हामी गणितीय हिसाबले अब त्यो पोजिसनमा छैनौँ। यो कुरा चाहिँ अब जनतालाई पनि थाहा भएको कुरा, हामीले चाहिँ अब लुकाएर लुक्दैन। र हामी फेरि चाहिँ अब जबरजस्ती फेरि पनि हामी सरकारको नेतृत्व गर्छौँ भन्ने हिसाबले त्यो लाग्या पनि छैनौँ। तर फेरि के हो भने अब यो सरकारले त ठिक गरिराखेको छैन। यो सरकारको विकल्पमा, यो नेतृत्वको, अहिलेको सरकारको नेतृत्वको विकल्पमा अरू कुनै भनौँ न, अब कुनै भने त भरपर्दो त नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेस नै तयार हुन्छन् भने अब नेपाली काङ्ग्रेसको निमित्त गर्नुपर्ने सहयोग चाहिँ हाम्रो तर्फबाट चाहिँ अब गर्ने खालको स्थिति पैदा हुन्छ। किनकि एउटा जिम्मेवार चाहिँ अब शक्तिको हिसाबले मुलुकमा सरकार सुन्नु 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 न, मुलुकमा चाहिँ अब सरकारविहीन र चाहिँ अराजक खालको स्थिति सिर्जना हुन दिँदैन भन्ने हिसाबले हामी लाग्ने कुरा अब हामीले मात्र नपुगे त फेरि अरूले पनि चाहिँ साथ दिनु पर्ला नि त, न त हामीले मात्र चाहेर नि भएन भनेदेखि त के गर्न सकिन्छ त हामीले?
तपाईहरुले मात्रै गरेर त पुगेन नि त। भनेको जुन त्यसो भए प्रमुख प्रतिपक्ष भन्दै गर्दाखेरि एउटा दललाई लिएर तपाईहरु गभर्नमेन्ट बनाउने हैसियतमा हुनुहुन्न।
हामी आफै चाहिँ हैसियतमा चाहनामै छैनौँ, किनकि यो चाहिँ नहुने कुरा गरेर हुँदैन नि त, होइन?
त्यसो भए सरकार बनेदेखि ढल्छ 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 भन्दै आएर
ढल्छ उहाँहरूकै कारणले ढल्नु पर्ने हो, ढल्नु पर्ने हो। अब नेपाली काङ्ग्रेसले के सोचेको छ कुनै, त्यो त हामीलाई सोचेर भएन है, के सोच्या हो, मिल्या पनि देखिँदैन, खुसी भए पनि देखिँदैन, तैपनि चाहिँ फेरि टाँसिन पनि छोडिरहनु भएको छैन। त्यो भित्रको चाहिँ खलबली र चाहिँ त्यो भित्रको चाहिँ अब समस्याहरू हेर्दाखेरि चाहिँ उहाँ यो ढलिसक्नुपर्ने हो।
त्यसो भए अब मलाई बताउनुहोस्, सत्ता पक्ष दलभित्र पनि विवाद छ, प्रतिपक्ष दलभित्र पनि विवाद छ। भनेको सत्ता पक्ष मात्रै विवादित होइन, प्रतिपक्ष पनि विवादित भएको छ। पछिल्लो समय माओवादी केन्द्र फुटमै जाने हो कि जस्तो सम्मका हेर्दाखेरि सामाजिक सञ्जालहरूमा नेताहरूका टिप्पणीहरू हेर्दाखेरि त्यस्तो देखिन्छ। भनेको पार्टी अप्ठ्यारोमा छ तपाईँको पार्टी अहिले?
मलाई त्यस्तो लाग्दैन।
किन?
अब तपाईँले भन्न खोज्नु भएको होला, अब अहिले प्रचण्ड जनार्दनजीको चाहिँ अब यो सवाललाई लिएर बाहिर जसरी चाहिँ बहस भइरहेछ त्यसलाई आधार बनाएर चाहिँ पार्टी फुटतिर चाहिँ उन्मुख हुँदैछ कि भन्ने हिसाबले तपाईँले सोच्नुभएको होला, त्यो बुझ्नुभएको होला, त्यो हुँदैन। कारण किनभने एउटा कुरो त जनार्दनजीको प्रस्तुति शैली उहाँको आफ्नै खालको छ सुरुदेखि नै है।
सुरुदेखि नै।
उहाँको चाहिँ अब भनौँ न उहाँको शैली र स्वभावले पनि हामी चिन्छौँ कि यो चाहिँ जनार्दनजीको शैली स्वभाव हो भन्ने हिसाबले चिन्छौँ। उहाँले त्यो ज्यादै गम्भीर भएर उठाउनु भएको जस्तो लाग्दैन मलाई उहाँले चाहिँ उठाउनु भएको कुरा। यदि हो भने पनि अब उहाँले चाहेर चोइटिन त सक्ला, अब उहाँले चाहिँ चाहनुभयो भने चोइटिन त सक्ला, केही मान्छेहरू चाहिँ अब उहाँ लगायत केही मान्छेहरू त बाहिर बस्न सक्लान्, जान सक्लान्, तर के भने अहिले त्यस्तो मुड देखिँदैन। तर उहाँले जुन खालको प्रस्तुति गर्नुभयो नि त्यो प्रस्तुति चाहिँ पार्टी हित विपरीत छ है। पार्टी र नेतृत्वको चाहिँ अब रक्षाको निमित्त हामीले चाहिँ अब रचनात्मक खालको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा अब पार्टी नेतृत्व र चाहिँ पार्टीको हितलाई नै चाहिँ अब प्रश्नवाचक चिन्ह उठाएर चाहिँ उहाँले जुन प्रस्तुति गर्नुभएको छ त्यसले उहाँलाई राम्रो गर्दैन। र चाहिँ फेरि अर्को कुरा फेरि के पनि हो भने अब फेरि नेतृत्व भन्ने कुरा चाहिँ
होइन, जनार्दनजीले त्यस्तो के शब्द प्रयोग गर्नुभयो?
उहाँले भन्नु होइन उहाँले चाहिँ
मनमोहन अधिकारी बाहेक नेपालका कम्युनिस्टका प्रधानमन्त्रीहरू सबै भ्रष्टाचारी छन्, त्यो नराम्रो बोल्नुभयो।
त्यही त एउटा होइन होइन अब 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 यस्तो मनमोहनजी यस्तो कि यो सबै कुरा चाहिँ हामीले समग्रमा चाहिँ अध्ययन गर्नुपर्छ।
मनमोहन बाहेक विवाद त आएको छ नि त।
सुन्नु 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 होइन मैले होइन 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 मैले त्यो मात्र मैले तपाईँको प्रश्नको चाहिँ जवाफ दिन दिनु।
भनेको अब त्यसो भए तपाईँको अध्यक्षले त्यसलाई काउन्टर के दिनुभयो?
पहिलो कुरो के भने मनमोहन अधिकारीलाई हामीले आर्थिक हिसाबले जोड्दाखेरि उहाँ विवादमा आउनुभयो भने एउटा कुरा हो, तर के भने उहाँ कम्युनिस्ट भइकन पनि सबभन्दा पहिला राजासँग आत्मसमर्पण गर्ने चाहिँ फेरि मनमोहन अधिकारी नै हो है। पुष्पलालले पार्टी स्थापना गरिसकेपछि पुष्पलालको चाहिँ अब पार्टीमा नेतृत्व हत्याइसकेपछि पुष्पलाल पछिको चाहिँ नेतृत्व हत्याइसकेपछि अब यो कम्युनिस्ट पार्टीलाई शान्तिपूर्ण ढङ्गले समाजवादको चाहिँ प्रचार गर्ने र चाहिँ अब राजाको अधिनायकत्व स्वीकार्ने नीति कसले ल्यायो त सबभन्दा पहिला भन्दाखेरि त मनमोहनजीले नै हो। त्यसकारण उहाँको पनि चाहिँ अब त्यसरी यो राजनीतिक र चाहिँ यो अरू व्यवहारिक कुराहरूलाई पनि चाहिँ अब सँगै राखेर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब त्यहाँनिर के भने उहाँले चाहिँ भन्नुभयो उहाँ बाहेक सबै भनेपछि त अब आफ्नो नेतृत्व पनि अब भ्रष्टाचारी नै हो, अरू पनि भ्रष्टाचारी नै हो भन्ने हिसाबले एउटा भन्नु आफैमा त्यो गलत हो। यदि हो रहेछ भने पनि चाहिँ आन्तरिक चाहिँ अब जनवादको अभ्यास गर्न चाहिँ यो हाम्रो पार्टीमा जस्तो सुन्नु, नेकपा माओवादीमा जस्तो चाहिँ अब छुट र चाहिँ अब त्यो वातावरण अन्त काहीँ पनि बन्दैन।
सब
अर्को कुरो त्यति मात्रै भन्नुभएको छैन उहाँले, के भने गर्नेलाई गर्न दिनुपर्छ होइन भन्ने हिसाबले उहाँले नेतृत्वको चाहिँ नेतृत्व हत्याउने खालको कुरो पनि गर्नुभएको छ। त्यो भएर मैले त्यो चाहिँ के भने उहाँको स्वभाव पनि हो है। यदि चाहिँ उहाँले त्यो साँच्चै नै गम्भीर रूपबाट चाहिँ भन्नुभएको रहेछ भने पनि उहाँले दाबी गर्न सक्नुहुन्छ, तर के भने अहिले प्रचण्ड छैन्जेलसम्म प्रचण्डको विकल्पको रूपमा आफूले प्रस्तुत गर्न सक्ने हैसियत चाहिँ उहाँले राख्नुहुन्न।
भनेको रोल्पामा पुग्दै गर्दा मध्य पहाडी लोकमार्गमा हिँड्दै गर्दा पार्टी छोड्नु भए छोड्नुहोस् भन्नुभयो, उहाँ जनार्दनजी यो पर्खनु भन्नुभयो भन्ने चर्चा आयो नि त, पख्नु न चर्चा आयो।
कहाँ भन्नुभयो उहाँले? भन्नुभएको छैन। उहाँको पनि क्लिप चाहिँ अब
अब पछिल्लो समय जनार्दनजीले यो बोलिसकेपछि पार्टीभित्र बुर्कुसी मार्न दिएकै छ, जति बोले पनि टेन्सन छैन, जनार्दनजीको स्वभाव मलाई थाहा छ। अब यहाँनिर उहाँले त्यो बोलेको कुरा र अहिले हामीले चर्चा गर्न खोजेको अन्तिममा हो या होइन, यसले के परिणाम दिन्छ भन्ने मात्रैको एन्सर दिनुहोस्। यो वैचारिक सङ्घर्ष हो, यो पार्टीभित्रको असन्तुष्टि हो, या जनार्दन र संस्थापन बीचको सङ्घर्ष हो, यसले पार्टीलाई क्षयीकरण गर्दैछ? यति मात्रै बताइदिनुहोस् त।
अब यस्तो, अब यो मूल रूपमा चाहिँ मलाई के भन्छ यो कार्यशैली, यो जनार्दनजीको कार्यशैलीको समस्या हो है, र उहाँमा त्यो कार्यशैलीलाई फेरि अलिअलि विचारले पनि चाहिँ प्रभावित त अब हुने कुरा भइगयो। त्यसकारण यसलाई चाहिँ अब हामीले ठुलो इस्युको रूपमा लिनुपर्ने चाहिँ अब अवस्था होइन।
भनेको पार्टी चोइटिन्न,
चोइटिन्न, फुट्दैन, केही पनि हुँदैन, स्ट्रङै छ।
स्ट्रङै छ त्यसो भए पार्टी। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, मलाई पनि बोलाउनु भयो, कुरा राख्न अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका सांसद नेता हितबहादुर तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।